Umesh Khati, Paschim Banga BSNL Contractual Worker Union President। र हामी बिएसएनएल कन्ट्र्याक्चुअल वर्कर करिब 20 वर्षदेखि यो बिएसएनएलका विभिन्न क्षेत्रमा, जस्तै ब्रोडब्यान्ड मेन्टेनेन्स, ल्यान्डलाइन मेन्टेनेन्स, साथै ट्रान्समिसन, केबल जोइन्टिङ अथवा विभिन्न जस्तै सेक्युरिटी गार्ड, यो सब काममा हामी 20 वर्षदेखि हामी कार्यरत छौँ। र 20 वर्षदेखि कार्यरत हुँदा हुँदा यसरी हामी 950 रुपियाँदेखि हामीले काम गरेर आएको आज ठेकादारको मार्फत। र आज यति वर्ष बित्दाखेरि हाम्रो जुन प्रकारले हाम्रो स्यालेरीहरू डिस्कन्टिन्यू हुँदै जाँदै थियो र हामीले 2005मा एउटा सङ्गठन खोलेर हामीले यसलाई विरोध गर्दै आइरहेछौँ। र आज जुन चाहिँ 2017मा लेबर मिनिस्ट्री मार्फत एउटा स्यालेरी रिभिजनको एउटा लेबर मिनिस्ट्रीले अर्डर इम्प्लिमेन्टेसन गर्यो। इम्प्लिमेन्ट गरेपछि हाम्रो त्यहाँदेखि 2017देखि जनवरीदेखि नै हाम्रो स्यालेरी डिस्कन्टिन्यू हुँदै आयो र त्यति बेला 3 महिनामा एकपल्ट, 2 महिनामा एकपल्ट स्यालेरी त्यसरी आउँथ्यो र डिस्कन्टिन्यू थियो। र आज आएर फेरि हाम्रो 7 महिना बितिसक्दा पनि हामीले स्यालेरी नपाउँदा, हामीले जुन चाहिँ स्यालेरी नपाउँदा हाम्रो जुन चाहिँ बेसिक नेसेसरी छ घरमा, हाम्रो पारिवारिक जीवन पनि हामीले धान्न साह्रो परिरहेको छ। र त्यसको प्रभाव हाम्रो फ्यामिलीमा, जस्तै आज आएर हामीलाई एउटा रासन पानी जुटाउनु पनि साह्रो पर्दछ र नानीहरूको पढाइधरि ड्रप गर्नुपर्ने स्थिति हाम्रो आइरहेछ। र भनौँ भने मेडिकल ट्रिटमेन्टधरि हामीले गर्न सकेको छैनौँ। र बिएसएनएलले यस्तो प्रकारको दमन नीति अपनाएर हामीले धेरै लेटरहरू हामीले सम्बन्धित विभागतिर, हामीले श्रम विभागतिर पनि हामीले दिइसकेका छौँ र डिपार्टमेन्टलाई पनि धेरैपल्ट नै हामीले यो जनाइसकेका छौँ। तर पनि अझसम्म डिपार्टमेन्टको कुनै यस्तो आश्वासनसम्म पनि हामीले पाएका छैनौँ। र जति जति हामीले स्यालेरी नपाउँदा हामीले जुन प्रकारको उहाँहरूलाई डेपुटेसन दिने गर्छौँ, विरोध जनाउने गर्छौँ र त्यति बेला उहाँहरूले अझ हामीलाई स्यालेरी दिनुको त कुरै छोडोस्, अझै छटाइ गर्छु भन्ने एउटा जुन चाहिँ उहाँहरूको एउटा उयो छ, छटाइ तिमीहरूलाई हामी राख्न सक्दैनौँ, एकदमै हाम्रो कम्पनी लस छ र हामीले एकदमै कम्ती मात्रामा स्टाफहरू छटाइ गर्ने एउटा उहाँले भय देखाउनुहुन्छ जहिले पनि। र त्यो प्रकारले गर्दाखेरि जहिले पनि हामीले उयो गर्दाखेरि एजिटेसन, हामीले विरोध गर्दाखेरि पुलिस प्रशासन लगाएर हामीलाई खदेड्ने कामहरू गरिन्छ। र यो प्रकारले गर्दाखेरि हाम्रो एकदमै जीवनमा यो दयनीय शोचनीय अवस्थामा हामी परिसकेका छौँ। र अब यो आन्दोलनलाई हामी अगाडि बढाउँदै यस्तो प्रकारले हामीले एउटा विरोध प्रदर्शन हामीले गर्दैछौँ। र यो जुन चाहिँ 16 तारिकको दिन, 16 जुलाईको दिन जुन चाहिँ एउटा सिलगढीमा एउटा मिटिङ बसेको थियो जिएम अफिसमा, र जिएम अफिसमा आइएनटिटिसियु, बिजिएमटियु यो दुईवटा सङ्गठनको गठबन्धनमा एउटा बिएसएनएल सिडब्ल्यु साथै यो तिनवटा सङ्गठन लिएर एउटा जिएमसँग बात भएको थियो। र जिएम साहेबले त्यो दिन हामीले एउटा रिटनमा उहाँले दिनुभएको थियो कि तिमीहरूको 21 तारिकभित्रमा तिमीहरूको स्यालेरी हामीले दिन्छौँ भनेर उहाँले एउटा लेटर दिनुभएको थियो। तर 21 त होइन, 28 तारिक बित्दासम्म पनि कुनै प्रकारको उहाँ स्यालेरी दिनु त होइन, आश्वासन पनि हामीलाई नदिँदाखेरि 29 तारिकको दिनदेखि सिलगढी जिएम अफिस साथै मेन टेलिफोन एक्सचेन्जमा एउटा धरना प्रदर्शन सुरु भयो। र धरना प्रदर्शन सुरु हुँदाखेरि 2 दिन लगातार सिलगढीमा हामीले पहाडबाट पनि त्यस धरना प्रदर्शनमा हामीले पार्टिसिपेट गरेका थियौँ। र 31 तारिकको दिन त्यहाँनिर धरना प्रदर्शन नगरेर हामीले पहाडमा पनि यो आन्दोलन अब पहाडमा पनि सुरु गर्नुपर्छ भनेर हामीले यहाँ पहाडमा हामीले आन्दोलन सुरु गऱ्यौँ, धरना प्रदर्शन गऱ्यौँ। र पहाडमा कालिम्पोङ, खरसाङ लगायत दार्जिलिङ ब्रान्च एक्सचेन्ज, जस्तै मेन टेलिफोन एक्सचेन्ज बिएसएनएल अफिसमा हामीले धरना प्रदर्शन सुरु गरेका थियौँ। र सुरु गर्दाखेरि आज आठौँ दिन बित्दा पनि डिपार्टमेन्टको तर्फबाट कुनै आश्वासनसम्म नआएको हामी एकदमै दुःख प्रकट गर्दछौँ। र भावी अब आउँदो दिनमा हामीले जुन प्रकारको आन्दोलन छ हाम्रो, यो हाम्रो एउटा जुन चाहिँ बिएसएनएल अफिस परिसरमा मात्र हामीले सीमित राखेका थियौँ र आउँदो दिनमा हामी यसलाई बृहत रूपमा लगेर एउटा सोचेका छौँ कि एउटा पैदल मार्च गरेर 10 तारिकको दिन पैदल मार्च गरेर यसलाई सोसियल मिडिया साथै इलेक्ट्रोनिक मिडियाको तर्फबाट हामीले साथै जति पनि हाम्रो साना साना संस्थाहरू छ, एनजिओहरू छ, उहाँ मार्फत हाम्रो आवाजलाई सेन्ट्रल गभर्मेन्ट समक्ष पुर्याउने हाम्रो एउटा अभियान हामीले सोचेका छौँ। र यसलाई हामी 10 तारिकको दिन यहाँबाट दार्जिलिङदेखि लिएर सिलगढी जीएम अफिससम्म एउटा मार्च निकाल्दैछौँ।
तपाईँ टोटल कतिजना स्टाफ हुनुहुन्छ माथि अहिले?
अहिले हामी तपाईँको सिलगढी एसएसएभित्र तपाईँको 350 जना छौँ।
यो प्रब्लम चाहिँ के दार्जिलिङमा मात्रै, सिलगढीमा मात्रै हो कि भरि या इन्डियाभरि?
यो हजुर, यो प्रब्लम छ हाम्रो टोटल वेस्ट बेङ्गल सर्कल साथै इन्डियाभरि नै यस्तो प्रकारको समस्या छ। तर भनौँ भने सिलगढी एसएसएभित्र चाहिँ एकदमै यो एकदम ज्यादा मात्रामा, जस्तै अरू स्टेटतिर हेऱ्यौँ भने हामीले 3 महिना 4 महिनाको वेतन ड्यु छ, तर यो सिलगढी एसएसएभित्र चाहिँ हामीले आज 7 महिना हुँदासम्म पनि हाम्रो वेस्ट बेङ्गलको सर्कल भने आजसम्म यो स्यालेरी वेतन नपाएको उयसमा आफ्नो फ्यामिली सफर गर्दाखेरि तपाईँको 6 जनाले सुसाइड गरिसक्यो। तर यत्रो 6 जनाले सुसाइड गर्दा पनि सरकारलेसम्म यसलाई नोटिस नगरेकोमा हामी एकदमै दुःखी छौँ हामी।
म Pramesh Pradhan, Paschim Banga BSNL Contractual Workers Union Secretary Hills। जुन प्रकारले अहिलेको क्वेसन गर्नुभयो तपाईँले है, यो चाहिँ तपाईँको अल ओभर इन्डियामा बिएसएनएलको फाइनेन्सियल क्राइसिसले गर्दाखेरि चाहिँ जुन पर्मानेन्ट स्टाफलाई पनि स्यालेरी ढिलाइ हुँदैछ, साथसाथै कन्ट्र्याक्चुअल वर्करको त तपाईँ नामसम्म पनि आएको छैन। र हामीले बारम्बार सम्बन्धित विभागहरूलाई पत्राचार गर्दा उहाँले भन्नुहुँदैछ कि हाम्रो अहिले बिएसएनएलको स्थिति एकदमै खराब भएकोले गर्दाखेरि, फाइनेन्सियल क्राइसिसमा भएकोले गर्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई कुनै पनि फन्ड एभाइलेबल गराउन नसकेको भन्ने चाहिँ यस्तो रेस्पोन्स चाहिँ उहाँकोबाट आउँदैछ। र आज हामीले 3 महिना 4 महिना स्यालेरी नआउँदाखेरि हामीले आफ्नो काम कन्टिन्युटी गरिरहेको थियौँ र आज 2 महिना 3 महिना 4 महिनासम्म नभएर आज 7 महिना पर्खिँदासम्म उनीहरूले काम चाहिँ लगाउने गर्छ। जब ड्युटीमा एक दिन गएन भने किन ड्युटी नआएको, किनभने यहाँनिर कतिवटा सर्भिसहरू ह्याम्पर परेर जान्छ भनेर उनीहरूले भन्नु खोज्छ। र यो हामीले जुन प्रकारले अहिले हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, हामीले टोटली ब्रोडब्यान्ड भयो, ट्रान्समिसन भयो, यो सबै सेक्सनहरू हामीले हेर्छौँ भने यो हामीले खालि हामीले आफ्नो भर्सन मात्रै होइन, यो यहाँका एजिएम हिल्सले पनि यहाँ लेखेर दिनुभएको छ कि जुन जति नै बिएसएनएल कन्ट्र्याक्चुअल वर्कर्सहरू छ उनीहरूले यहाँको बिएसएनएल भयो, बिएसएनएलको जुन चाहिँ ब्रोडब्यान्ड भयो, ट्रान्समिसन सिस्टम भयो, ल्यान्डलाइन भयो, मोबाइल बिटिएस भयो, यो सबै कुरो चाहिँ उनीहरूले हेरेर जान्छ र उनीहरूको जुन चाहिँ इरेगुलर पेमेन्ट अफ स्यालेरीको रिजन देखाएर उनीहरूले जुन प्रकार धरना प्रदर्शन प्रोटेस्ट गर्दैछ, त्यसले गर्दाखेरि बिएसएनएल हिल्समा चाहिँ म्याक्सिमम ह्याम्पर पर्दैछ भनेर उहाँले एउटा इन रिटर्न दिनुभएको छ। जस्तै एसडी कालिम्पोङ र एसडी खरसाङले पनि यो सब जनाउनु भएको छ जिएमलाई, जिएम बिएसएनएल सिलगढीलाई है। र उनीहरूले पनि एक्सेप्ट गर्छ किनभने म्याक्सिमम बिएसएनएल स्टाफहरू घट्दै गएको छ, किनभने अरू ग्रुप डी इम्प्लोइजहरू बिएसएनएलको जति पनि पर्मानेन्ट स्टाफहरू छ उनीहरू रिक्रुट भएको छैन र जति पनि अहिलेसम्म थियो उनीहरू डे बाई डे रिटायरमेन्ट हुँदै जाँदैछ र घट्दै जाँदैछ र त्यसको बदली सम्पूर्ण कार्यहरू हामी कन्ट्र्याक्चुअल वर्करले नै गर्नुपर्ने हुन्छ। र आज 7 महिनासम्म आफ्नो गोजीको पैसा हालेर हामीले गएर ड्युटी गरेर बिएसएनएल आज जुन चाहिँ एउटा प्रफिट गर्ने हामीले काम गर्दैछ या उनीहरूको रेगुलर इन्कम गर्ने काम गर्दैछौँ, तर आज हामीले 7 महिनासम्म स्यालेरी नपाउँदाखेरि जुन चाहिँ एउटा फिनान्सियल क्राइसिस हामीले जुन झेल्नु परिरहेछ, अब उपरान्त चाहिँ हामीले त्यो सब फेस गर्नु नसक्दाखेरि आज हामीले जुन चाहिँ 29 तारिकको दिन है, एउटा सिलगढीबाट स्टार्ट भएको मुभमेन्टले चाहिँ आज हामी पहाडमा टोटली हामीले वर्क सिज गरेका छौँ। र त्यसले गर्दाखेरि आज बिएसएनएलमा ह्याम्पर पऱ्यो भने उहाँले एउटा लेटर त इस्यु डिस्प्याच गर्नुभयो यहाँ हिल्सबाट, तर पनि हाई अथोरिटीले कुनै पनि अहिलेसम्म हामीले न आश्वासन दिएको छ, न त कुनै फन्डको एरेन्जमेन्ट गरेको छ है। नगर्दा नगर्दा पनि हिजो जस्ट एउटा ठुलो एउटा क्ल्यास भयो बिएसएनएल एडमिनिस्ट्रेसन र हाम्रो जुन चाहिँ सिलगढीमा धरना दिइरहेको साथीहरूको बिचमा, जो चाहिँ पुलिस प्रशासन लिएर गर्दाखेरि पुलिस प्रशासनले उहाँलाई कुनै पनि बेसी प्रेसर नगरेर, तर हाम्रो अफिसर्सहरूले बाई फोर्स गरेर भित्र पस्दाखेरि उनीहरूलाई कति धक्कामुक्की गर्यो, कतिवटा प्रब्लम भयो, एक दुईजना त हस्पिटल एकछिन एडमिट पनि भयो, आधा एक घन्टाको लागि उनीहरू कतिजना त्यहाँनिर बेहोससम्म पनि भएको थियो बेसी एडमिनिस्ट्रेसनले त्यहाँ प्रेसर गर्दाखेरि। र आज उनीहरूले 7 महिना काम लगाउँदा विदाउट एनी स्यालेरी काम लगाउँदाखेरि चाहिँ उनीहरू खुसी भएर हामीलाई काम लगाउने र आज 7 महिनासम्म स्यालेरी नदिँदाखेरि जब हामीले बाहिर निक्लेर जब प्रोटेस्ट गर्दाखेरि आज उनीहरूले यसरी पुलिस प्रशासन लगाएर हुन्छ, उनीहरूले एडमिनिस्ट्रेसनले बाई फोर्स गरेर हुन्छ यसरी उनीहरू भित्र पस्ने कोसिस गर्नु, यो चाहिँ एउटा ह्युमेनिटी नभएको, ह्युमेनिटी ग्राउन्डमा पनि एउटा एकदमै सहनु नसक्ने कार्यहरू हो। किनभने उहाँहरू चाहिँ हाम्रो सिनियर्सहरू हो, हाम्रो अथोरिटी हो, एडमिनिस्ट्रेसन हो, हामी कन्ट्र्याक्चुअल वर्कर भए पनि उनीहरूको अन्डरमा हामीले काम गर्दै आइरहेछौँ। तर उनीहरूले हाम्रो 7 महिनाको जुन चाहिँ वेतन नपाएको जुन चाहिँ एउटा दुःख छ, एउटा गुनासो छ, त्यो चाहिँ उनीहरूले हाई अथोरिटीसँग बात गरेर छिटोभन्दा छिटो यसलाई सल्भ गर्नुपट्टि नगरेर आज हामीमाथि नै उनीहरू उल्टा एक्सन लिँदैछ। जो अहिले भर्खरै हामीलाई वाट्सएपमा मात्रै फोन मार्फत हामीलाई कल गर्यो है कम्पनीको म्यानेजर मिस्टर कुमार कौशलले कि हामीलाई टर्मिनेसन गर्ने अर्डर कम्पनी भएकोमा आएको छ, के अरे बिएसएनएलको फन्ड क्राइसिस देखाएर 30% या 50% कति हुन्छ यसलाई अझै कर्टेलमेन्ट गर्ने एउटा अर्डर आएको छ भनेर जस्ट फर्ममा त हामीले जानकारी पायौँ। र आज हामीले गरेको प्रोटेस्टमा हामीलाई स्यालेरी दिनु त परे जस, आज हामीलाई उल्टा कर्टेलमेन्टको अर्डर फेरि इमिडिएटली आज नै भर्खरै इस्यु गर्यो भनेर फोनमा पेस आयो है। र यो सब इस्युजहरू लिएर आज हामीले कति पत्राचार गऱ्यौँ है, श्रम विभागलाई पत्राचार गऱ्यौँ, यहाँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई गऱ्यौँ र उहाँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटको एउटा ह्युमेनिटी ग्राउन्डमा एउटा हामीसँग कन्सर्न राखेर उहाँले Joint Labour Commissioner State Labour डिपार्टमेन्टलाई matter forward गरिदिनु भएको थियो र स्टेट लेबर डिपार्टमेन्टले एउटा मिटिङ बोलाएर उहाँले यो सब म्याटरमा इक्जामिन गर्यो र बीएसएनएल कन्ट्र्याक्चुअल वर्करको डिमान्ड एकदमै राम्रो छ, उनीहरू आफ्नो जायज माग हो र उहाँहरूले कस्टमर केयर र ग्रुप डी इम्प्लोइजलाई जानु दिँदै खालि एक्जिक्युटिभ अफिसरलाई मात्रै रोकेको र बीएसएनएलमा त्यस्तो एफेक्ट नगरेको, फिनान्सियल उनीहरूले कुनै पनि त्यसरी ब्लक नगरेको एउटा रिपोर्ट जनाउँदै र यो केस चाहिँ सेन्ट्रल लेबर डिपार्टमेन्टको हो भनेर उहाँले जोइन्ट लेबर कमिसनरले फरवर्ड गर्नुभएको छ है। र हालैमा तपाईँको 19/7/2019 मा रिजनल लेबर कमिसनर कोलकाताले यो चाहिँ एउटा सिरियस अफेन्स हो, किन 7 महिनासम्म कन्ट्र्याक्चुअल वर्कर्सको पेमेन्ट नपाउनु एउटा सिरियस अफेन्स भएर जान्छ र यसको पूर्ण दायित्व प्रिन्सिपल इम्प्लोयर भएकोले गर्दाखेरि विदिन 20 डेजभित्रमा चाहिँ यिनीहरूको पेमेन्ट क्लियर गरिदिनुपर्छ भन्ने एउटा रिजनल लेबर कमिसनरको अर्डर छ। तर यो अर्डरलाई पनि आज उनीहरूले डिनाइ गर्दै आजसम्म कुनै पनि एक्सन नलिएको र हाम्रो देशमा चाहिँ हाम्रो केन्द्र सरकारमा चाहिँ जुन चाहिँ एउटा लेबर मिनिस्ट्री छ, आज लेबर मिनिस्ट्री यति साह्रो फ्यातिलो भएर गयो, आज पुँजीवादीहरूको मात्रै भएर गएको छ। आज जुन चाहिँ श्रम कानुन चाहिँ श्रमिकहरूको लागि बनिएको, तर आज चाहिँ पुँजीवादीहरूको मात्रै भएछ, खालि उनीहरूको फेभरमा मात्रै काम गर्दैछ। र यो चाहिँ यसको चाहिँ हामी ठुलो कडाभन्दा कडा भर्त्सना गर्छौँ। र केन्द्र सरकारमा भनौँ भने हाम्रो एमपी राजीव बिष्टज्यूलाई पनि हामीले लेटर मार्फत जनाइसकेका छौँ र हाम्रो राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीज्यूलाई पनि जनाइसकेका छौँ र उहाँले पनि कन्सर्न डिपार्टमेन्टसँग उहाँहरूले लेटर दिइसक्नु भएको छ है, टेलिकम मिनिस्ट्रीलाई लेटर दिइसक्नु भएको छ। र हाम्रो एमपी हुनुहुन्छ डोला सेनज्यू टिएमसीको, उहाँले पनि टेलिकम मिनिस्ट्रीलाई के अरे यो सब विषयमा अवगत गराइसक्नु भएको छ। र आजसम्म पनि यत्रो एमपिजहरूले लेखेर तपाईँको राज्यसभामा नदिमुल हकज्यू एमपी टिएमसी, उहाँले पनि यो कन्ट्र्याक्चुअल वर्करको लेट पेमेन्ट अफ स्यालेरी ड्युजहरूको बारेमा पार्लियामेन्टमा आवाज उठाइसक्नु भएको छ है। र पनि आजसम्म सेन्ट्रल गभर्मेन्ट चाहिँ चुप लागेर बसेको छ र यसको पनि हामी विरोध गर्दै आगामी 10 तारिकको दिन, 10 अगस्त 2019 को दिन दार्जिलिङदेखि भाया खरसाङ हुँदै सिलगढी जीएम अफिससम्म एउटा पिसफुल पैदल मार्च हामी गर्नेछौँ है। र त्यो पैदल मार्चमा हाम्रो म्याक्सिमम फोकस हुनेछ हाम्रो जति पनि पब्लिकहरू हुनुहुन्छ हाम्रो पहाडमा होइन, पहाडमा हुनुहुन्छ, सिलगढीमा, हामी जति पनि दार्जिलिङ डिस्ट्रिक्टमा उयो छ, हाम्रो एउटै म्यासेज उहाँलाई दिन चाहन्छौँ कि जो प्राइभेट सेक्टरमा काम गरेर हामीले जुन चाहिँ सिचुएसन अहिले हामीले फेस गर्दैछौँ है, लेट पेमेन्ट अफ स्यालेरी भनौँ या एडमिनिस्ट्रेसनको कुनै पनि प्रेसरहरू भनौँ, यो चाहिँ बिस्तारै बिस्तारै सम्पूर्ण प्राइभेट सेक्टरमा नै झेल्नुपर्छ। अब फ्युचरमा फेरि झेल्दै आउँदैछ, किनभने म्याक्सिमम गभर्मेन्ट अफिसहरू प्राइभेटाइज भएर जाँदा प्राइभेटाइज गर्ने कोसिस गरिँदैछ पिएसयु सेक्टरहरू, र म्याक्सिमम जति पनि कन्ट्र्याक्चुअल लेबरमा रिक्रुट गरिँदैछ, किनभने अब पर्मानेन्ट नगरेर अहिले खालि कन्ट्र्याक्चुअल लेबरमा नै रिक्रुट गरिँदैछ। र कन्ट्र्याक्चुअल वर्कर्सहरूले भोलिको दिनमा सम्पूर्ण विभागमै यसरी फेस गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी म्यासेज दिन चाहन्छौँ कि आज बीएसएनएलको मात्रै दुःख सुनाउ भएर सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टको या अल ओभर इन्डियाकै यो एउटा ठुलो बिमारी भएर जानेछ। त्यसले गर्दाखेरि जुन चाहिँ एउटा आवाज हामीले जुन चाहिँ यो डिपार्टमेन्ट भनौँ, यो सरकारको जुन चाहिँ एउटा नीति छ कन्ट्र्याक्चुअल बेसिसको स्टाफहरूलाई जुन चाहिँ दमन गर्ने एउटा नीति छ, त्यसको एगेन्स्टमा हामी हल्ला बोल गर्दै जुन चाहिँ एउटा र्याली निकाल्दैछौँ, त्यसमा सम्पूर्ण जनताले हामीलाई साथ दिँदै पोलिटिकल र नन पोलिटिकल अर्गनाइजेसनहरूले हाम्रो जुन चाहिँ एउटा दुखेसो छ त्यसमा district magistrate, prime minister office या एमपी या कन्सर्न डिपार्टमेन्टलाई उहाँको लेटर हेडमा लेटर लेखेर हाम्रो सपोर्टमा एउटा यो जुन चाहिँ अभियानलाई लेटर लेखेर एउटा के सफल बनाइदिया जाओस् भनी हामी हाम्रो तर्फ बीएसएनएल तर्फबाट हामी एउटा म्यासेज दिन चाहन्छौँ।